नमस्कार, म राजकुमार श्रेष्ठ, झिगो नेवार समाज धादिङको अध्यक्ष। हामीले हरेक वर्ष झिगो नेवार समाज धादिङको आयोजनामा धादिङवेशीमा यो वर्षाको समयमा हुने पर्वलाई मध्यनजर गर्दै यो लाखे नाच लगाउँदै आइरहेका छौँ। लाखे नाच भन्ने बित्तिकै नेवार समुदायसँग जोडिएको हुन्छ, तर पनि यो हाम्रो सिङ्गो नेपालको यो ऐतिहासिक यो जात्रा हो। नेपाल एकीकरणको क्रममा विभिन्न ठाउँहरूमा चाहिँ यो लाखे जात्रा हुने गरेको छ। विशेष गरी बजार क्षेत्र जहाँ जहाँ छ, नेवार बस्ती जहाँ जहाँ छ, त्यहाँ त्यहाँ चाहिँ यो लाखे नाच हुने गरेको छ। यो चाहिँ विशेष गरी वर्षभरिमै यो चाहिँ लगभग 5-7 दिन लगाउने हो, तर यो चाहिँ पर्वको रूपमा गर्ने गरिन्छ। विशेष गरी हामी जनै पूर्णिमाको दिनबाट धादिङमा लाखे जात्राको शुभारम्भ गर्ने गरेका छौँ। विभिन्न ठाउँमा हेर्ने हो भने नागपञ्चमीको दिनदेखि अथवा त्योभन्दा पनि अगाडिदेखि साउनको 1 गतेदेखि पनि लगाउने गरिन्छ। तर धादिङको सन्दर्भमा चाहिँ हामी चाहिँ यो जनै पूर्णिमाको दिनदेखि हामी चाहिँ लाखे जात्रा शुभारम्भ गर्छौँ। लाखे जात्रा शुभारम्भ भइसकेपछि गाई जात्रा, जनै पूर्णिमाको भोलिपल्ट गाई जात्रा हुन्छ। विभिन्न मृतक व्यक्तिहरूको चाहिँ सम्झनामा हार्दिक श्रद्धाञ्जली भन्दै हामी चाहिँ मृतक परिवारको घरबाट आफ्नो परिवारजन र भान्जा भान्जी ज्वाइँ भानिजहरूको साथमा एउटा चाहिँ मृतकलाई सम्झँदै बजार परिक्रमा गर्ने, मृतकको फोटो लिएर बजार परिक्रमा गर्ने, गाईको स्वरूप बनाएर हिँड्ने गरिन्छ। र राष्ट्रिय रूपमा यसलाई चाहिँ गाई जात्राको दिन चाहिँ व्यङ्ग्य गर्ने पनि चलन छ। अलिकति चाहिँ राष्ट्रिय माहौल भएका व्यक्तिहरूको चाहिँ राष्ट्रिय व्यङ्ग्य गर्ने पनि चलन छ। हामीले त्यस्ता खालको गतिविधिहरूलाई पनि जोडेर त्यो गरिसकेका छौँ। र गाई जात्राको भोलिपल्ट हामी चाहिँ जुन हिले जात्रा भन्छौँ, हरेक हामी चाहिँ व्यक्तिहरूले हिले जात्रा भन्ने बित्तिकै रोपाइँ जात्रा भन्ने सम्झन्छौँ र धादिङमा हामी चाहिँ रोपाइँ जात्रा गर्ने गरिरहेका छौँ। यो चाहिँ रोपाइँ जात्रा किन गरे भन्नु होला भने हामी चाहिँ हरेक किसानहरूले चाहिँ रोपाइँ जात्रा गरिसकेपछि धान कसरी उत्पादन हुन्छ भन्ने कुरा चाहिँ अबको पिँढीहरूलाई सिकाउनु पर्नेछ। दुध कहाँ पाउँछ भन्दा डेरीमा भने जस्तै धान कहाँ चामल कहाँ पाउँछ भन्दा पसलमा पाउँछ भन्ने खालको चाहिँ मान्छेहरूको सोच आइसकेको छ। यो सोचलाई चाहिँ चिर्नको निमित्त हरेक भावी सन्ततिहरू अथवा नयाँ पिँढीहरूलाई चाहिँ हामीले खेत रोप्नुपर्छ, रोपाइँ गर्नुपर्छ, धान रोप्नुपर्छ, धान रोपेर पानी लगाउनुपर्छ, अनि त्यहाँबाट उब्जेको चाहिँ अन्न चाहिँ हामीले खानुपर्छ भन्ने सिकाउने उद्देश्यका साथ यो रोपाइँ जात्रा गरिन्छ। यो रोपाइँ जात्रा चाहिँ हामीले हिले जात्राको दिन गऱ्यौँ। यसरी श्री कृष्ण अष्टमीको दिन चाहिँ कृष्ण लीला अथवा कृष्णले चाहिँ सामाजिक रूपमा यो समाजमा विभिन्न खालको चाहिँ वितण्डाहरूलाई चाहिँ निस्तेज गर्दै समाजलाई सकारात्मक सोचका साथ अगाडि बढाउनलाई चाहिँ धार्मिक रूपमा अलिकति केही गरेको हामी कथाहरू किंवदन्तीहरू सुन्छौँ। यो कुराहरूलाई पनि हामीले अनुसरण गर्दै धादिङवेशीमा रहेको श्री राधाकृष्ण मन्दिर बीच बजार सुगम टोल र त्यस्तै गरेर राधाकृष्ण मन्दिर कृष्ण मन्दिर पारी साङ्गुटार नीलकण्ठ 8 साङ्गुटारको तर्फबाट हामीले यो खालको चाहिँ राधाकृष्णको मन्दिरमा गएर पूजा अर्चना गर्ने र राधा कृष्ण अष्टमीको भोलिपल्ट बजारमा र कृष्ण रथयात्रा निकाल्ने हामीले यो खालको पनि हामीले गरेका छौँ। र यसरी हामी चाहिँ यो प्रक्रिया हाम्रो चाहिँ धार्मिक परम्परागत हिन्दू धर्म संस्कृतिलाई यो अँगाल्दै अगाडि बढिरहेको हो। र यसरी हामी गर्दा गर्दै आज हामी चाहिँ तृतीयाको दिन जो हिन्दू धर्मावलम्बी महिलाहरूले चाहिँ तीज पर्वको अवसरमा धेरैभन्दा धेरै चाहिँ आफ्नो पति अथवा चाहिँ आफ्नो सन्ततिहरूलाई चाहिँ दीर्घ आयु होस् भनेर चाहिँ व्रत गर्ने गरिन्छ। यो व्रतलाई चाहिँ हामी चाहिँ एउटा उत्साहको रूपमा त्यसलाई चाहिँ हामी लाखे नाच नचाएर उहाँलाई रमाइलो प्रवर्धन गर्नको निमित्त हामीले त्यो कार्यक्रम आयोजना गरेका छौँ। यसपालि हामीले नीलकण्ठ नगरपालिका वडा नम्बर 12 स्थित पशुपति मन्दिरमा पनि लगेर हामीले चाहिँ लाखे नाच नचायौँ। यसरी हामीलाई चाहिँ यस्तो खालको हाम्रो चाहिँ धादिङवेशी यो पेरिफेरीमा रहेका सबै मठ मन्दिरहरू धार्मिक हिसाबले हिन्दू धर्मसँग जोडिएका सबै मठ मन्दिरहरूमा हामी पुग्ने र हाम्रो आस्था पुग्ने गरेको छ। यसरी हामी चाहिँ चौथीको दिन मङ्गल चौथी जुन गणेश चौथी पनि भन्छ, आज हामीले चाहिँ नेवारी परम्परा अनुसार जुन लाखेको चाहिँ शुभारम्भ गरिएको थियो त्यही नेवारी परम्परा अनुसारै धादिङवेशी बीच बजार गणेश स्थान अगाडि गणेश मन्दिर अगाडि विधिवत रूपमा राखेको समापन गरिसकेका छौँ। यसलाई चाहिँ आज हामी चौथी पनि भन्छौँ। नेवारहरूको चाहिँ आजको दिन महत्त्वपूर्ण दिन हो, जुन काँक्रोलाई बलि बनाएर अथवा चाहिँ काँक्रोलाई एउटा चाहिँ जीवको स्वरूपमा चाहिँ बनाएर काँक्रो चाहिँ हाम्रो शरीरलाई धेरै चिज आवश्यक छ, पाचन प्रणालीदेखि लिएर हरेक कुराहरूमा चाहिँ काँक्रो खानुपर्छ भन्ने ध्येयका साथ आज यो मङ्गल चौथी मनाउने चलन पनि छ। आज हामी मङ्गल चौथीकै अवसरमा हामीले धादिङमा धादिङवेशी बजारको बीच बजार चोकमा एउटा लाखे समापन विसर्जन गरिसकेका छौँ। यसरी धादिङवेशीमा बजारमा मात्रै पनि दुईवटा लाखे, शीतल बजार जरेबर एरियामा एउटा लाखे र धादिङवेशी बीच बजारदेखि सामुटारसम्म एउटा लाखे, त्यसरी दुईटा लाखे चाहिँ धादिङवेशीमा सञ्चालन भएको छ। यसरी धादिङवेशी बजारभित्र लाखे जात्रा सञ्चालन गरिरहँदा आम धादिङवासी जनसमुदायहरू, विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू, सुरक्षाकर्मीहरूको तर्फबाट हामीले उल्लेख्य रूपमा सहयोग पाएका छौँ। पूर्व प्रहरी सङ्गठनको तर्फबाट हामीले सहयोग पाएका छौँ। उहाँहरूले निरन्तर जात्रा सञ्चालन गर्नको निमित्त हामीलाई चाहिँ साथ सहयोग गर्नुभएको छ। आदरणीय बुवा ज्येष्ठ नागरिक बा आमाहरूले पनि हामीलाई चाहिँ साथ सहयोग गर्नुभएको छ। सत्मार्गमा हिँड्नलाई पूर्ववत रूपमा हामीले गरेका कुराहरूलाई तिमीहरूले नछोड भन्ने खालको चाहिँ हामीलाई चाहिँ आशीर्वाद दिइरहनु भएको छ। त्यही आशीर्वाद र उहाँहरूको चाहिँ वाणीलाई हामीले अनुसरण गर्दै धादिङवेशीमा नेवारी संस्कृतिलाई हाम्रो संस्कृति, हाम्रो परम्परा र हाम्रो पहिचान भन्ने नाराका साथ हामी चाहिँ झिगुने समाज धादिङले यस्ता गतिविधिहरूलाई पनि अँगाल्दै आइरहेका छौँ।